नमस्कार, चुरो कुरो टिभी हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई कार्यक्रम चुरो बहसमा हार्दिक स्वागत छ। आजको चुरो बहसमा बदलिदो मुलुकको राजनीतिमा केन्द्रित भएर संवाद गर्दैछौँ। विश्व राजनीतिमा अनेक किसिमका बाछिटाहरू देखिएका छन्। अमेरिकाका शक्तिशाली राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा अमेरिकी सहयोग कसरी चाहिँ दुरुपयोग भइराखेको रहेछ भन्ने कुरा स्वयं उनकै मुखबाट बोलेका छन्। सङ्घीयता कार्यान्वयन गर्नका लागि अमेरिकाबाट कैयौँ डलर ल्याइएको र त्यो ठगी हो, फ्रड हो भनेर अमेरिकी राष्ट्रपतिले भनेपछि म लगायत सम्पूर्ण 2,99,99,099 जना नेपाली नै 3 करोड जनसङ्ख्याको हिसाब गर्दैछु, ठगी र ठगको रूपमा परिचित भएका छौँ। यस्तो स्थिति कसले ल्यायो? के सधैँ यस्तो स्थिति राखिराख्ने हो भने देश बच्छ? यही पेरीफेरीमा बसेर यसैको आसपासलाई पुग्ने गरी राजा ज्ञानेन्द्रले गएको फागुन 7 गते एउटा शुभकामना सन्देश प्रवाह गर्नुभयो, जसमा देश अत्यन्तै सकसमा परेको र देश नरहने स्थिति आएकाले सबै मिलेर अगाडि बढौँ भनेर उहाँले आह्वान गर्नुभएको छ। उहाँले त्याग गरिसके, मैले अझै गर्नुपर्ने हो भने पनि तयार छु, तर मिलौँ है देशका लागि भन्नुभएको छ। उहाँले यो भनिरहँदा दलका नेताहरूले राजा ज्ञानेन्द्रको उक्त भनाइलाई दुत्कारेका छन्। बाबुराम भट्टराईले जेल पठाउनेसम्मका कुरा गरे, प्रचण्डले रक्षानसँग तुलना गरे, वामदेव गौतमले चुनावमा लड्नका लागि आह्वान गरे। राजा ज्ञानेन्द्रले के यसैका लागि बोल्नु भएको थियो? आजको चुरो कुरोको चुरो बहसमा यी र यस्तै विषयमा केन्द्रित भएर हामी राष्ट्रवादी व्यक्तित्व जो राज संस्था र हिन्दू राष्ट्र पुनर्स्थापित हुनुपर्छ भनेर निरन्तर लागिराख्नुभएका पदम पाण्डेसँग चुरो कुरोको चुरो बहसमा संवाद गर्दैछौँ। त्यसका निमित्त म चुरो बहसमा पदम पाण्डेलाई स्वागत गर्छु। यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, तपाईँलाई पनि मुरी मुरी धन्यवाद। महाराजधिराज सरकारले नेपाल र नेपालीको लागि प्रजातन्त्र दिवसको एउटा सन्दर्भमा जुन एउटा चाहिँ मन्तव्य शुभकामना जुन प्रवाह गरिबक्स्यो, त्यसमा म एउटा नेपाली नागरिकको हैसियतबाट अत्यन्त समय सान्दर्भिक र देशको पीडामा चाहिँ एउटा महाराजधिराज सरकारले एउटा भावना प्रवाह गरिदिनु भएको छ।
शुभकामना प्रवाह गर्नुभयो।
जसरी हिजो शिरपेच र राजदण्ड दिएको उहाँकै जीवनको एउटा कालखण्डमा दिएर जानुभयो भने आज देश तहस नहस भएको अवस्थामा र उहाँ देशको विभिन्न भागमा भ्रमणको क्रममा जनताहरूबाट व्यक्त भावनाहरूलाई उहाँले चाहिँ कतिले के भन्दाखेरि ज्ञानेन्द्र सरकारलाई अब यो राष्ट्रको शिरपेच राजदण्ड लिएर बस्न मन नभएर उहाँले त्याग दिएको, अब उहाँ आउनुहुन्न, कसैले चाहिँ राजा चाहनेहरूले त्यो ख्वाब राख्नु नै बेकार हो भन्ने जुन कुराहरू थियो त्यो चाहिँ छर्लङ्ग भएछ। र योभन्दा अघिकोमा पनि उहाँले के भने म नेपाल र नेपालीको भार मैले चाहिँ छोडेको छैन, भलै म महाराजधिराजको पदमा म बसेको छैन, जनचाहनाले चाहिँ राज संस्था नराख्ने भने म छोडिदिन्छु भनेर जसरी उहाँले चाहिँ राजगद्दी त्याग गरिबक्सेको थियो। अहिले देशमा परेको जुन परिवेश छ त्यो मेचीदेखि महाकालीका, हिमालदेखि तराईका विभिन्न चाहिँ भेगमा महाराजधिराज सवारी हुँदाखेरिमा जनताको भावना बुझेर जनताले महाराजधिराजलाई फुलका गुच्छा दिँदाखेरिमा प्रत्येक नेपालीले जो राजाको सन्मुख पर्यो उनले सरकार हामी यस्तो पीडामा पऱ्यौँ, हजुरले चाहिँ यसो गरिदिनु भएन, हामीलाई हजुरले बचाइदिनु पर्यो, देश पनि नरहने हो, हामी पनि चाहिँ बर्बाद हुने हौँ भनेर जुम्ले हात लगाएर सधैँ भनेको हुनाले प्रजातन्त्र दिवसको दिनमा अहिले नागरिक राजाले एज ए नागरिक उहाँले जुन खालको चाहिँ आह्वान गरिबक्सेको छ, अब अहिले सर्वसाधारण मान्छे यसरी मिडियामा आएर बोल्ने पनि सबैलाई चाहिँ नमिल्न सक्छ। प्रत्येक घर घर, झुपडी झुपडी, महल महलका मान्छे, चाहे त्यो काङ्ग्रेस किन नहोस्, चाहे एमाले किन नहोस्, चाहे माओवादी किन नहोस् तथा अन्य राजनैतिक पार्टीहरूका मूल नेता र उनका दुई तीन लेयर बाहेकका आम भोटरहरूले पनि राज संस्था आउनुपर्छ भन्ने अन्तर्मनदेखिको ठहर हो अहिलेको अवस्था। त्यसो भएर म एउटा नेपाली नागरिकको तर्फबाट पनि एकदम महाराजधिराज सरकारलाई अहिलेको परिप्रेक्ष्यमा त्यो जुन भावना व्यक्त गरिबक्स्यो, हामीले खोजेको यही हो।
र विश्वका कैयौँ देशहरू राज संस्था भएको त्यो देशको प्रतिष्ठा, त्यो देशको नागरिक, त्यो देशको विकास सबै कुराले अमन चयन हुँदा हाम्रो हिजो राज संस्थाले एउटा चाहिँ अर्धविकसित देश भनेर एउटा विकासको पथमा गइराखेको विभिन्न चाहिँ राजनीतिक जाल झेलले गर्दाखेरि मारा धिराले छोडिदिएपछि त झन् हामी जनताहरू निरीहको अवस्थामा हुँदाखेरि एउटा हाम्रो हिजोदेखिको देश निर्माणको बेलादेखिको अहिलेसम्म राज संस्था बिनाको नेपाल र नेपालीको एउटा नेपाली जनताहरू अहिले टुहुरो अवस्थामा चाहिँ आफूलाई सोचिराखेको बेला मारा धिरा सरकारले प्रजातन्त्रको दिवसको दिनमा जुन भावना व्यक्त गरिबक्स्यो, अब तपाईँका विभिन्न मिडियाहरूमा अहिले प्रशस्त हेर्न पाइएको छ। केही खालका नेताहरू बाहेक आम जनताहरू हामी त अब दिनमा 50-100 ठाउँमा पुगिन्छ। हरेक मान्छेको चिया खाँदा बस्दा कहीँ साथीभाइसँग गफ गर्दाखेरि होइन अब त राजा नभइकन देशै नरहने भयो, हाम्रो अर्थतन्त्र नै ध्वस्त हुने भयो, न्याय निसाफै मरिसक्यो, अब एउटा सानो टिमले देशलाई नै चाहिँ तहस नहस बनाइसक्यो भन्ने भावना भएको हुँदा
अब यहाँले राजा ज्ञानेन्द्रले जुन शुभकामना दिनुभयो त्यसमा टेकेर जसरी व्याख्या गर्नुभयो, राजा ज्ञानेन्द्रले शुभकामनामा भनेअनुसार उहाँले उल्लेख गरेका कुरामा एउटा कमा र फुल स्टप र एउटा अक्षर शब्द काट्ने ठाउँ पनि छैन। सत्य, शाश्वत सत्य छ उहाँले भने, म पनि मान्छु।
एकदम एकदम।
तर शाश्वत सत्य हुँदाहुँदै पनि वातावरण त देखिँदैन। उहाँसँग हातमा हात मिलाउनलाई दलहरू तयार भएको अवस्था देखिएन। तपाईँले दलका नेताहरूको अघि अभिव्यक्ति मैले सेयर गरिसकेको छु, भनौँला फेरि पनि जनता पनि सडकमा त्यो हिसाबले उर्लेर आएको पनि देखिँदैन। हाम्रा छिमेकी अथवा विदेशी शक्ति राष्ट्रहरूको पनि उनीहरूले ल्याइदिने त होइन, तर वातावरण त हुनुपर्थ्यो नि, त्यो वातावरण पनि देखिँदैन। उहाँले विज्ञप्ति त गराउनु भयो, सार्वजनिक आयो, शुभकामना दिनुभयो। त्यो अदृश्य शक्ति चाहिँ के छ कि राजा ज्ञानेन्द्रलाई गद्दीमा राखिहाल्नेछ त्यो शक्ति आएर भन्ने त्यो अदृश्य शक्ति के हो त्यो?
अब तपाईँलाई अदृश्य शक्तिको कुरै छैन यहाँ।
अनि सहज छ त, तपाईँ घरको कुर्सीमा गएर बसे जस्तो हो।
होइन होइन, सुन्नु न, तपाईँलाई सुन्नु न, कुनै तपाईँलाई एउटा कुरो तपाईँलाई चाहिँ म के तपाईँकै यो मिडियामा के भन्छु भन्दाखेरि तपाईँ जे जे जति हुन्छ नि अबको दिनमा सबै तपाईँको सिनमै हुन्छ। यो कुनै तपाईँलाई हिजो राज संस्था फाल्ने बेलामा गिरिजाबाबु उहाँ परलोक भइसक्नुभयो, उहाँ ग्रान्ड डिजाइन भन्नुहुन्थ्यो र राज संस्थालाई हटाउने एउटा अदृश्य शक्ति पनि त्यहाँ सम्मिलित थियो। त्यो चाहिँ अब राज संस्था स्थापित हुनलाई त्यो अदृश्य शक्तिले यहाँ काम गर्दैन। र तपाईँलाई म एउटा कुरो के भन्छु भन्दाखेरि तपाईँको प्रश्न मैले जवाफ दिँदाखेरिमा एउटा चाहिँ जस्तो बहस गर्दाखेरि एउटा अपराधीलाई पनि एउटा वकिलले चाहिँ होइन यो निरपराध हो भनेर बहस गरे जस्तो गर्न म आएको होइन, कुरा भन्नु भएन।
सत्य कुरा भन्न आएको होइन।
एउटा ज्यान मारालाई पनि एउटा उसको पक्षको वकिलले मेरो मान्छेले ज्यानै मारे छैन भन्ने खालको तपाईँसँग बहस पैरवी गर्न म आएको होइन। तपाईँ एउटा कुरो मान्नुहोस् त, तपाईँ पनि पत्रकार, मलाई प्रश्न सोध्ने कुर्सीमा बसे पनि तपाईँ नेपाली नागरिक हो, तपाईँका एउटा पनि आफ्नो पारिवारिक सर्कल, तपाईँ कलेज पढ्दादेखिको अहिलेसम्म तपाईँ पत्रकार हुँदादेखिको तपाईँको हामीभन्दा धेरै जनमानसमा तपाईँको चाहिँ प्रत्येक दिनको भेटघाट हुने मान्छेले तपाईँ भन्नुहोस्, आजको दिनमा नेपाली जनताले यो व्यवस्था यी नेतालाई ट्रस्ट गर्ने अवस्था छ? ट्रस्ट छ? आज यो देशमा मेरो भविष्य बन्छ भनेर कुनै नेपालीलाई ट्रस्ट छ?
त्यसको मापक के हो?
अबको भविष्य सुन्नु न, अबको भविष्य मेरो यहाँ सुरक्षित छ भन्ने ट्रस्ट छ?
त्यसको मापक
यो व्यवस्थाले यो देशको कल्याण गर्छ, विकास गर्छ, नेपाललाई चाहिँ एउटा समुन्नत राष्ट्रमा लान्छ भन्ने कुनै एउटा नेपाली, चाहे तपाईँको चाहिँ प्राइमरी नर्सरीको चाहिँ तपाईँको बच्चादेखि लिएर गएर तपाईँको डिग्री होल्डर, पिएचडी होल्डरको मुखबाट पनि तपाईँ सुन्नुहुन्छ, एउटा व्यापारीबाट सुन्नुहुन्छ, एउटा उद्योगपतिबाट सुन्नुहुन्छ, एउटा मजदुरबाट सुन्नुहुन्छ। अनि तपाईँ हामी त के भन्दाखेरिमा जस्तो चैत वैशाखमा तपाईँ गाउँको मान्छेले त गाई बाख्रा यस्तो भेडा पाल्छ नि, घाँस सकिएपछि त्यो रुखको बोक्रै कोपार्छ क्या, कुरा बुझ्नु भएन? घाँस सकिएपछि रुखको बोक्रै कोपार्छ क्या त्यो पशुले। अब नेपाली जनताले के कोपार्ने भन्दाखेरि यो व्यवस्था कोपार्छन्, यी नेता कोपार्छन्, अर्को विकल्पै छैन नेपाल र नेपालीसँग।
तपाईँले भनेको कुरा ठिक छ। अहिलेका नेतालाई ट्रस्ट कसले गर्छ भनेर मलाई प्रश्न गर्नुभयो। 79 सालबाट अहिलेसम्म जोड्दा हामी 81को अन्तिम अन्तिमतिर छौँ। अब लगभग 2 वर्ष अगाडि नेपालमा चुनाव भयो, करिब 2 वर्ष अगाडि 1 करोड जनताले भोट हाल्यो, ट्रस्टै गरे होला नि। त्यसमा 27-28 लाख काङ्ग्रेसको, 28-29 लाख एमालेको, माओवादीको 12 लाख जति, स्वतन्त्र पार्टीको, राप्रपाको गरेर झन्डै 1 करोड बढी मत खस्यो। तिनीहरूले ट्रस्ट गरेर चाहिँ खसाले होला है, तिनीहरूसँग जनता छ नि।
तपाईँले प्रश्नको धेरै धेरै धन्यवाद। तपाईँको अब बार बार भन्नुहुन्छ म रोल्पा मान्छे भनेर, तपाईँको रोल्पामा एउटा थोत्रो बस लागेको छ काठमाडौँ आउने भने तपाईँले होइन यो थोत्रो बसमा जान्न मलाई अहिलेको ब्रान्ड न्यू चाहिँ तपाईँको चाहिँ 2025 को चाहिन्छ भनेर पाउनुहुन्छ र? चुनावमा जो जति उठ्छन् यस्तै खालका चाहिँ खैचडीहरू उठेपछि त्यहाँ त हालिदिनै पऱ्यो। तैपनि अब किन मतपत्र त्यसै किन चाहिँ खाली राखौँ भनेर बाध्य भएर हाल्यान हो।
ल त्यो पनि माने,
यता हाले पनि त्यस्तै खाले, उता हाले पनि त्यस्तै, र सबैलाई दोष पनि नदिउँ। 2-4% राम्रो मान्छे त्यहाँ भलै होला नि, तर उनीहरूलाई चाहिँ त के छ भन्दाखेरिमा चल्न चटपटाउनै दिन्न। उनलाई चाहिँ त्यो एउटा डोमिनेसन गरेर एउटा लेयरमा राखेर राखिया हुन्छ। राम्रा मान्छे पनि त्यहाँ तपाईँको चाहिँ कामयाब हुनै दिन्न नि त्यो पार्टी सर्कलमा।
ल तपाईँले भनेको उदाहरण पनि माने, ठिक छ।
हजुर,
अब खाए खा नखाए घिचको अवस्थामा पुगेपछि जनताले घिच्नै पर्यो, घिचे घिचे, यो पनि माने।
घिच्नै।
अब अहिले राजा चाहियो भन्ने शक्ति यिनी ठुला पार्टी, ठुला भनिएका है, ठुला पार्टी पनि भनेको छैन मैले, ठुला पार्टीले त खुलेर बोलेका छैनन्, एउटा राष्ट्रिय प्रजातन्त्र पार्टीले बोलिराखेको छ, अरू अभियन्ता जस्ता संसदमा प्रतिनिधित्व गर्ने अरू पार्टीले त राजा भनेको छैन। अहिले पनि तपाईँ प्रचण्ड, केपी ओली, शेरबहादुर काहीँ भाषण गर्न गयो भने ठिक छ, केपी ओली विरुद्ध नारा लाग्ला, शेरबहादुर विरुद्ध नारा लाग्ला, प्रचण्ड विरुद्ध नारा लाग्ला, उनीहरूले लोकतन्त्र भनेर यसलाई स्वीकार गरिरहेछन्। लोकतन्त्रमा यो सुन्दर फुल हो, गहना हो भन्छन् उनीहरू, सौन्दर्य हो भन्छन्। तर आज पनि प्रचण्ड भाषण गर्न जाँदा, शेरबहादुर भाषण गर्न जाँदा, ओली भाषण गर्न जाँदा मान्छे त आइरहेछ त। त्यो त जबरजस्ती होइन होला नि, त्यो त खाए खा नखाए घिच होइन होला नि। अब रोल्पाकै भनेर मलाई यहाँले भन्नुभयो, यहाँ र मैले कुराकानी गरिरहँदा आज रोल्पामा त्यो माओवादीको उद्गम थलो, माओवादीबाट अत्यन्तै प्रभावित भएको ठाउँ, काङ्ग्रेसका महामन्त्री गगन थापा जाँदाखेरि मैले पहिलोपटक देखेँ कि काङ्ग्रेसका मान्छे गगन थापा जाँदा, काङ्ग्रेसको कुनै नेता जाँदा मान्छे पनि उपस्थित हुँदा रहेछन् रोल्पामा। यो किन भइरहेछ त सर? हिजो सल्यानमा गगन थापा जाँदा नि मान्छे त्यस्तै थिए सर।
अब
अब यी मान्छे को हुन्? राजा खोज्ने मान्छे को हुन्? यी गगन थापा त राजा फाल्ने लाइनका मान्छे होलान्, यी प्रचण्ड त राजा फाल्ने लाइनका मान्छे, यिनका पछि आज पनि मान्छे किन लागेका छन् त सर?
तपाईँलाई एउटा कुरो भनौँ, नेपाली जनताले हिजो वीरेन्द्र राजालाई ब्याडम्यान भन्ने नारा लगाएको थियो, त्यो जनताले लगाएको थिएनन् नि। एउटा पोलिटिकल एउटा कर्नरका मान्छेहरूले एउटा नराम्रो काम गर्नलाई त तपाईँको चाहिँ के भन्दाखेरि एउटा सानो चिजले त्यो नारा चाहिँ तपाईँको ब्याडम्यान वीरेन्द्र ऐश्वर्य दिपेन्द्र ब्याडम्यान चाहिँ तपाईँ देश छोड आदि
ए ब्याड भनेको वीरेन्द्र, ऐश्वर्य, दिपेन्द्र, यसरी मिलाएको।
दिपेन्द्र ब्याडम्यान देश छोड भनेर नारा लगाएको थियो। वीरेन्द्र सरकारको जुन स्वर्ग हत्या भयो त्यहाँ सारा युवाहरू आफ्नो बाउ मर्दा बरु कपाल नखुर्याउनेहरू छन् अहिले, तर वीरेन्द्र सरकारको हत्या भइसक्दाखेरिमा, ऐश्वर्य सरकारको हत्या हुँदा, दिपेन्द्र सरकारको हत्या हुँदा साराले तपाईँको रोडमा आएर फुलले चाहिँ बलिन्द्र धारा गरेर त्यो एउटा चाहिँ शव यात्रालाई चाहिँ विदाई गरिरहेका थिए।
केटी मान्छेले समेत कपाल खौरे, केटी मान्छेले समेत खौरे।
युवाहरू जसले राजासँग बसेर चाहिँ कहिले भेटघाट गरे नि होइन, बोलेको पनि होइन, त्यहाँ गएर दरबारमा एक कप चिया खाने होइन, केही पनि होइन, तर त्यो राज संस्थाको एउटा राप र तापले त्यो एउटा अगाध एउटा माया त्यो थियो।
त्यो त एउटा उदाहरण त मै हो क्या सर, म पनि गएर कपाल काटेँ, म पनि गएँ।
सुन्नु न, तर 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 सुन्नु न, म तपाईँलाई भन्दैछु, त्यस्तो राजालाई हिजो ब्याडम्यान भनेर नारा कसले लगाएको? नेपाली जनताले लगाएको होइन। एउटा क्षुद्र एउटा राजनीतिक टिमले त्यो एउटा कपोल कल्पित एउटा चाहिँ झुट्टा एउटा चाहिँ जनमानसलाई एउटा चाहिँ नराम्रो हुइम फैलाउनलाई बनाएको नारा हो। र ज्ञानेन्द्र सरकारलाई पनि देशी विदेशी एउटा चाहिँ षड्यन्त्रमूलक ढङ्गबाट तपाईँको एउटा जालसाजी, एउटा फरेबी काम गरेर, एउटा कानुनको दाउपेचमा हालेर अब तपाईँको चाहिँ के भन्दाखेरिमा एउटा हात्तीलाई पनि सानो घिउको मैलाले नाथेरभित्र राखेर टोकिदियो भने हात्ती मर्छ नि। त्यो खालको एउटा जाल प्रपञ्च रचेर जुन काम भएको थियो, अनि भित्र सबै जनता त बोल्दैनन् नि। तपाईँको एउटा चाहिँ घरा मतलब एउटा गाउँमा डाँका पस्यो भने जनताहरूले तालो साँचो सबै जिम्मा लाएर नि त्यत्रो गाउँ पनि गाउँ छोडेर हिँड्छ एकछिनलाई। जनता भने त्यस्तो निरीह चिज हो भन्दाखेरि एउटा बदलिँदो परिस्थितिमा यत्रो सारा तपाईँको हुँदाखेरि जनताहरू नतमस्तक, एउटा एउटा मान्छेले कहाँ लिड गर्छ त? त्यही त एउटा पार्टी संरचना बाँधेर मान्छेलाई अहिले यस्तो एउटा धोकाधडी भयो। तपाईँको त्यत्रो दुई टर्म 10 वर्ष लगाएर संविधान सभा बनाएर ती नेताले राज संस्थाको पावर लिएर दक्षिणतिर बुझाए छिमेकी देशलाई। यहाँ एउटा पुलिस डिपार्टमेन्टको चाहिँ अधिकृत तहको मान्छे सरुवा हुनलाई नि त्यहाँबाट चाहिँ सिफारिस हुने भयो, प्रशासनिकमा सिफारिस हुने, यहाँ मन्त्रीमण्डल हुन पनि सिफारिस हुने भयो। यति निकृष्ट घटिया एउटा व्यवहार हुँदै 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 गएर आज देश एउटा यस्तो, आज तपाईँको हिजो अस्ति मात्रै निस्क्यो नि त देशको नेपाललाई अब करिब करिब ब्ल्याक लिस्ट वा सोसर ग्रे लिस्टमा त हालिसक्यो। के मैले त्यसै आरोप लगाए हो र यो व्यवस्था, यो टिम अहिलेको चाहिँ यो जति सरकारमा यो 82-83 देखिको चाहिँ तपाईँको सत्तामा करिब करिब सम्पूर्ण अहिले भएका पार्टीहरू लागेका छन्। तपाईँको अब यहाँ हेर्नुहोस्, तपाईँ अब राप्रपाकै अहिले कुरा गर्नुहोस् न, जसले हिन्दू राष्ट्र र राजा भनेको छ। अब हाम्रो प्रसाईजीले एउटा कार्यक्रम गर्ला भने त्यहाँ छिनाझिम्टी गर्न हाम्रो लिङ्गदेनजीले त्यहाँ अर्को कार्यक्रम राखिदिनुहुन्छ। अहिले पोखरामा तपाईँको चाहिँ जगमान गुरुङजी र प्रसाईजीहरूले कार्यक्रम गरेर हिजो तपाईँ 9 गते पोखरामै कार्यक्रम गर्न गए, त्यो कार्यक्रम किन नगरे? अहिले तपाईँको 5-7 ठाउँमा एउटा सेड्युल राखेर तपाईँको आमसभाको कार्यक्रम गरे राप्रपाले। सुन्नुहोस् है त, सुन्नु न, त्यो अहिले के यो चुनावी बेला हो, त्यहाँ गएर भाषण ठोक्ने, त्यहाँ गएर के अर्थ छ त्यसो भन्नुहोस् त?
सबै मिलेर किन नगरे?
त्यो के बियाड राख्न हिँड्या हो अहिले? तपाईँको उपत्यकामा तपाईँको चाहिँ फालिए पनि 50,000 मान्छे आउँछ राप्रपाको, अलिकति जोड मिलायो भने 2-4 लाख त त्यो मामुली भइहाल्छ राप्रपालाई।
किन गर्दैन?
त्यसमा कारण छ नि प्रभु। त्यहाँ पनि हेर्नु राप्रपामा कति कति ग्रुपिजम होला। एउटा चाहिँ तपाईँको देखाउने दाँत चाहिँ हिन्दू राष्ट्र र राज संस्था, त्यो चाहिँ गर्दै नगरे म झन् तपाईँको बरु चाहिँ तपाईँको चाहिँ भोलि पऱ्यो भने प्रचण्ड बाबुरामहरू यिनीहरू घुँडा टेकेर आइपुग्छन्। माधव कुमार पनि त निवेदनै हाले होइन, त्यो बेला बल्ल कम्युनिस्टमा आएको त होइन, उनी त महासचिव भएर प्रधानमन्त्री खान नपाए झोका मारा धेरा निवेदन हाले होइन।
हो,
यस्ता सबै आउँछन्। खड्गौलीको के हैसियत छ भन्नुहोस् त? उनले जिन्दगीमा फट्याइभन्दा अरू केही गरेका छन्? फट्याइ उनको बोलीमा यस्तो चाहिँ तपाईँको चाहिँ बाणीमा यत्रो चाहिँ उनले चाहिँ यत्र सारा 3 करोड नेपालीलाई उनको चाहिँ त्यो जेल जीवनबाट निस्किएदेखिको ढाँट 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 गर्दै प्रधानमन्त्रीमा पटक पटक खाइसके। तपाईँको अहिले एउटा उदाहरणमा हेर्नुहोस् त, एउटा त्यो हाम्रो के महावीर पुन किताब चाहिँ त्यो मधेसमा त्यो तरकारी बेच्ने टोकरी लिएर हिँडे जस्तो हिँडिरहेको छ। अमेरिका बसेको मान्छे ऊ हुँ चाहिँ एउटा राम्रो चाहिँ आर्थिक स्थिति, एउटा चाहिँ त्यहाँको चाहिँ गभर्मेन्टले पनि उसलाई सम्मानजनक एउटा चाहिँ गरिदिने मान्छे। आज एउटा नेतालाई पेट दुख्यो भने यहाँ चाहिँ तपाईँको चाहिँ यहाँबाट एयर एम्बुलेन्स लिएर जान हुने, यहाँ त्योभन्दा राम्रो उपचार भने उनीहरूलाई यहाँ विश्वास छैन। त्यहाँ 10-20 करोड एउटा राज्यले त्यहाँ ल तिमीहरूलाई गर भन्नुहुन्न, त्यत्रा युवाहरू उनले त्यहाँ पालेका छन्, महिनावारी तलब दिएका छन्, त्यो तपाईँको र मेटेरियल ल्याउने, त्यसका अरू एसेसरिजहरू त्यो विभिन्न चाहिँ प्रोडक्सनको गर्नुपर्ने कहीँ राज्यले हेरेको छ? उल्टो चाहिँ उसलाई उपहास बनाइरहेको छ, पागल जस्तो, यो मेरो चाहिँ यस्तै हो बौला भने जस्तो भनिरहेको छ। आज धरानको जनताले हेर्नुहोस् त, पुरा क्युमा बसेर फिल्म हलको टिकट नयाँ एकदम हिट फिल्मको हेरेर आएको चाहिँ उसलाई त्यहाँ सम्मान गरेको छ। धरानमा एउटा चाहिँ के भन्दाखेरि जाने बुझेका एउटा अन्तर्राष्ट्रिय रूपमा पनि भिजिट गरिसकेका, तपाईँको उता तपाईँको कोही दार्जिलिङबाट आएका, कोही मतलब अब एक्स आर्मीका परिवारहरू छन्, उनीहरूले यो राष्ट्रहितमा काम गरेको छ, यसलाई हामीले एउटा किताब किन्दैन, हाम्रो चाहिँ नैतिक कर्तव्य भनेर त्यत्रो चाहिँ गरेको छ। राज्य आज आँखापट्टि बाँधेर बसेको छ। हेर्नुहोस्, यो तपाईँलाई एउटा कुरो के भने म आज तपाईँसँग धेरै कुरा गर्न आएको पनि होइन। मैले एउटा चाहिँ शाहवंश राजा, हामीले चाहिँ त्यो वंश पाएको हुनाले यस्तो बेलामा उहाँको एउटा जीवनको उत्तरार्धमा नेपाल र नेपालीलाई माया गरेर तपाईँको यो आह्वान गरिबक्सिया हो। उहाँलाई कुनै लालचले त्यो फेरि राजगद्दीमा बसेर म चाहिँ कुनै यो पावर चाहिँ सञ्चय गरेर कुनै चाहिँ रिल्याक्स गर्छु, एकदम राजकीय सम्मान लिन्छु भनेर त्यो भावनाले उहाँले गरिबक्सेको होइन। उहाँ एउटा समुद्र जस्तो यहाँ अहिले यी क्षुद्र नेताहरू छन् नि, उहाँको लागि ती आफ्ना पुत्र बराबर हुन्। यिनले फुर्ती गरेर हुन्छ? यिनको हैसियत देखेनन् नेपाली जनताले। 47बाट नै भन्नुहुन्छ भने 7 सालदेखि नै तपाईँको कोइरालादेखि लिएर विभिन्न राजनीतिक परिवेशमा भएका उनका छोरा नाति अथवा उसको जेठो माइलो काइलो चाहिँ तपाईँको लेयर वाइजका नेताहरूलाई ह्यान्डओभर गर्दै जाँदाखेरि आज देश कुन पीडामा छ भन्नुहोस् त? देशको हरियाली नै समाप्त भयो, युवाहरू नै सकिसक्यो। त्यसो भएर म तपाईँसँग आज लामो कुरा गर्न आएन।
होइन, लामो र छोटो भन्दा नि
होइन, सुन्नु न, मैले असाध्यै खुसी, यो म त अलिकति बाहिर पनि थिएँ, भ्याली बाहिर। तपाईँले आज यो जुन तपाईँले फोन गरेपछि मलाई आज त्यति मौका दिनुभएको अनि तपाईँको यो मिडिया परिवारलाई पनि म धेरै धेरै धन्यवाद दिन्छु। र सारा नेपालीहरूले बुझिरहेका छन् मैले तपाईँले के प्रश्न सोध्ने, मैले के जवाफ दिने। मभन्दा एउटा तपाईँको गाउँमा बसेको बाख्रा चराउने मान्छेले बुझेको छ।
ए सर, तपाईँले भनेको कुरा ठिक छ क्या, देशको स्थिति तन्नममा छ, राजा ज्ञानेन्द्रले उठाएको कुरामा विमति काहीँ पनि छैन, तर मान्दैनन् नि। आज हेर्नुहोस् त, राजा ज्ञानेन्द्र बोल्दा बित्तिकै बाबुराम भट्टराईले सरकारले जेल हाल्नुपर्छ, म सरकारसँग जेल हाल्न माग गर्छु भने। बाबुराम भट्टराईले के समेत भने भने हिजो उनी देशै छोडेर देशैबाट लखेट्ने स्थिति हुन्थ्यो, तर यहाँ केही कुरा बिग्रेला भनेर हामीले सहेर उनलाई नेपालमै बस्न दिएको, सरकारले तत्काल जेल हाल्नुपर्छ भने। अब त्यही बाबुरामसँगै जोडिएका हुन् 10 वर्षको युद्धमा प्रचण्डले रक्षानका जुठोहरू फेरि चलमलाउन थालेका छन् भनेर भने। वामदेव गौतम संसदको बैठकमा रोस्टममा बोल्दै थिए, राजालाई धेरै रहर लागेको छ भने 84को चुनाव लड्न आए हुन्छ भनेर भने। जुन कुरा मदन भण्डारीले कुनै बेला महाराज सिरपेच फालेर आइबक्सियोस्, आँखा नचम्काइबक्सियोस् भने अहिले पनि याद आउँछ मलाई। काङ्ग्रेसको एकजना सांसदले संसदमा 84मा राजालाई आउन आह्वान गरिन्। चित्रबहादुर केसीले प्रजातन्त्र खतरामा पर्यो भने, अनि यिनका पछाडि अलिअलि केही न केही आउरे बाउरे त छन् सर, भने कसरी राजा सर्वश्रेष्ठ
होइन, त्यसो त तपाईँको राप्रपाको ज्ञानेन्द्र शाहीले पनि जन्म सङ्ग्रह गर्ने अथवा तपाईँ कमल थापाले पनि कहिले कहिले भने जस्तो पनि मान्छु है।
जन्म सङ्ग्रह हो राजाले हो हो। अब अब अब
तपाईँ सुन्नुहोस्, यसैमा विश्वका कुन राजालाई जन्म सङ्ग्रह चुनाव गराएर ल्याएर थापना गरेको छ? एउटा कुरा बुझ्नु भएन। एउटा मूलको पानी कुलको बच्चा भन्ने एउटा उखान छ क्या, कुरा बुझ्नु भएन।
हो
अब तपाईँको अहिले यो जेम्स भन्छ नि अङ्ग्रेजीमा, पत्थरहरू, हिरा, पन्ना, मोती, यी विभिन्न क्याटेगोरी छ नि त। हिरा सर्वश्रेष्ठ हो कि होइन?
हो हो
अब तपाईँको चाहिँ जङ्गलका काठ कति थरी छन्? श्रीखण्ड छ है, त्यसको बास्ना कस्तो आउँछ, चिलाउने छ।
चिलाउने छ।
अब अर्को एउटा काउछो छ, जिउमा परेपछि चिलाउँछ। यो नेता र व्यवस्था काउछो जस्तो छ। अब एउटा श्रीखण्ड घोटेर लाउँदाखेरिमा नि हरर बास आउँछ, टाउको दुखाइ निको हुन्छ होइन?
अब थाहा पाउनेलाई हो, नथाहा पाउनेले खुर्पाको बिट पनि भन्नुहुन्छ।
त्यही त, अब कसैले त्यत्तिकै खुर्पापिट बनाउँछ। अब यिनले मुखले चिल्लाएर राजालाई धम्की दिने भनेको तपाईँको एउटा सिभिलमा एउटा चोरलाई पक्रिन सिभिल हिँडिहाल्यो भाइ साले कता हिँडिहास् भनेर बटारिन सक्छ क्या चोर। उसको हैसियत त्यसलाई त्यो पुलिसलाई हप्काउनु हुन्छ र? तर उसले त्यो पुलिसलाई थर्काउन सक्छ के। त्यस्तै परिस्थिति हो। तपाईँले आज तपाईँ 47 सालदेखिको आजका मितिसम्म हिजो तपाईँको चेजियर काण्ड, लाउडा काण्ड, के के काण्ड, के के काण्ड, काण्डै काण्ड, काण्डै काण्ड, त्यसपछि तपाईँको चाहिँ के भन्दाखेरि जनयुद्ध भनेपछि क्रियापुत्रीलाई मार्ने कि मास्टरलाई मार्ने कि ब्याङ्क लुट्ने कि त्यत्तिकै मान्छेलाई रेप गरिदिने हो कि अब घरका मान्छेलाई प्रेसर गरेर छोरा नाति बुढाखाडा तानेर अलि उता खोल्छाला मारिदिने कि यावत एक कुकृत्य भयो।
मन्दिर भत्काउने, ग्रन्थ जलाउने,
त्यसपछि जब गणतन्त्र आयो नि, गणतन्त्रको लागि 10 वर्ष समय, एउटा 10 वर्ष एउटा मान्छेको, तपाईँ हाम्रो हेर्नुहोस् 60-70 वर्षको जीवन हो, 10 वर्ष त फोकटमा यिनीहरूले खाइदिए। यस्तो चिज चाहिँ तपाईँको त्यो एउटा चाहिँ हाम्रो पुरानो कोर्समा एसएलसीमा जुलाले चाहिँ सुनको चाहिँ कपडा बनाउने भने यस्तो 10 वर्षसम्म के बनाउन लागे यो साला कुत्ताहरूले 10 वर्ष हाम्रो त्यसै फोकटमा खाइदिए। हेर्नुहोस्, संविधान बनाउनेको नाममा 10 वर्षमा देश कहाँबाट कहाँ पुर्याउँछन्, संविधान बनाउने 10 वर्ष खाइदिए। आखिरी के भन्दाखेरि पहाड खोदा चुवा निक्ला। अहिले हेर्नुहोस् त, जनप्रतिनिधि उनीहरूलाई थपडी मार्न मात्रै लगाइरहेका छन्। हेर्नुहोस्, अर्थमन्त्री उनीहरूले भन्या भन्या काम गर्ने लहर राख्नुपर्ने, उनीहरूको गृहमन्त्री त्यस्तै, अनि काम के गर्ने भन्दा भ्रष्टाचार। आज हेर्नुहोस् त, सम्पूर्ण भ्रष्टाचारलाई चाहिँ आफू सत्ता कसैले गर्यो भने त्यसलाई कसरी ढाकछोप लाउने। अख्तियारमा के छ, त्यहाँ एउटा फाइल गएर तैँले चाहिँ तामेलीमा हाल्ले भने भइगयो। एसपी साहब, है आजी साहब तपाईँ त्यो कुरा होला है भनेपछि खबरदार, त्यो त्यसै सकियो। अब भनौँ न, योभन्दा अघिल्लोचोटि अहिलेको चाहिँ परराष्ट्र मन्त्री, अहिलेका प्रधानमन्त्री लगायतका मान्छेलाई तपाईँको चाहिँ त्यो घाटा लगाएर फर्किए जस्तो तपाईँको चाहिँ भ्रष्टाचार केसमा हालिसकेको त्यही रात रातोरात अब हामी त समाप्त हुने भयौँ। जस्तो पेन्टागनमा लगेर प्लेन ठोके जस्तो भएर त्यो ठुलो दुर्घटना हुन्छ भने जस्तो रातारात यो गभर्मेन्ट खसालेर अनि यिनैलाई चाहिँ तपाईँको चाहिँ कारवाही गर्न दौडिया होइन। यस्तो देश छ, यहाँ कुनै फेयर राजनीति छ? देश र जनताको लागि कोही नेता संवेदनशील छ, कोही पार्टी छ? यो पार्टी त तपाईँको के भन्दाखेरि काङ्ग्रेस भन्नुहोस्, एमाले भन्नुहोस्, माओवादी, यो मेन त यिनै हुन्, अथवा अलिकति चाहिँ क्षेत्रीय पार्टीहरू पनि छन्। यिनले त भ्रष्टाचारमा चुर्लुम्म डुबेर यति चुसे नि। अब तपाईँहरूले भने त झुट होला, अमेरिकाको राष्ट्रपतिले धरी चाहिँ उहाँबाट चाहिँ फ्रड भनिदिइसक्यो। अमेरिकाले यो विश्वलाई दिइराखेको एउटा सानो देश, यो चाहिँ हिमाल सिमाल यसो गरिब देश यहाँ गएको दिइसकेको कुरा के भन्नु थियो र? तर उसको पनि मन जल्याएर छ। त्यत्रो खरबौँ खरब डलर हुँदाखेरिमा जनता झन् भिखमङ्गा छन्, ऋणमा डुबिया छ, न एउटा इन्डस्ट्री छ, न यहाँको जनताको चाहिँ शिक्षा स्वास्थ्यमा विकास भएको छ,
अनि अमेरिकाले आफ्नो देशका नागरिकको कर काटेर पठाएको पैसा।
पठाएको छ भन्दाखेरि मैले झुट बोले हो। अमेरिका जस्तो एउटा चाहिँ ट्रम्पले त्यति टाढाबाट उसले चाहिँ त्यो सबै अडिट गरेर देखाइदिइसक्यो नि, सबै बेरुजी भइसक्यो यहाँ। यिनका बोलीका पछि लाएर जनता बस्छन्। त्यसो भएर तपाईँ
होइन, हिजो पनि के भएको थियो र भनेर डाक्टर बाबुराम भट्टराईले प्रश्न उठाए क्या, हिजो तिमीले तिम्रो पालामा के गरेको थियौ र भनेर उनले प्रश्न उठाएको उत्तर चाहिँ के दिनुहुन्छ त तपाईँ?
हेर्नुहोस्, तपाईँले बाबुराम भट्टराई भन्नुहोस्, यस्ता पिएचडी होल्डर मान्छे यहाँ धेरै हामीले देखियो के है। सबैलाई त खराब नबनाऊ, तर यो माटोलाई माया गर्ने मान्छे पढे लेखेका मान्छे भएनन्। एउटा किसान पिसिएको पिसियै छ, एउटा मजदुर पिसिएको पिसियै छ, एउटा काम गरेर खाने मान्छे पिसिएको पिसियै। जो काम गर्दैन ठिमा मौरी जस्तो, एउटा चाहिँ काम गर्ने मौरीले ल्याएको मह कुट खाने जस्तो चाहिँ मात्रै भयो क्या। यो ठगहरू, ठगै ठगहरूको चाहिँ सञ्जाल फिजाएर तपाईँ हामीलाई चाहिँ यो अब त यहाँ त सार्वभौमिकता पनि तपाईँको चाहिँ खोला नाला बेचिया बेचै छन् है, उद्योग कल कारखाना कवाडीमा बेचिया बेच्दै छन्। हाम्रा यहाँका मान्छे चाहिँ अब हेर्नुहोस् त, भेडा गधा ऊँट चराउन जाने मान्छे, हाम्रो यहाँ त भेडा बाख्रा चलाउने एउटा साधारण एउटा परिवेश बनाउने देशले सक्दैन। यो त एउटा मान्छेले सक्छ भने राज्यले सक्दैन बाबा। यहाँ त्यस्तो वैज्ञानिक टेक्निकल केही पनि ल्याउनु पर्दैन। अब त तपाईँ विश्वभरि भ्रमण गरेर आएका तपाईँको चाहिँ कोलम्बस जस्तो चाहिँ तपाईँको समुद्र यात्री जस्तो विश्वभरि घुमेर आइसके नेपालीहरू। यी नेताभन्दा धेरै चाहिँ बुद्धिजीवी, दूरदर्शी, एउटा विकासका भिजन भएका प्रत्येक तपाईँको एउटा सानो क्षेत्रमा त्यस्ता कैयौँ मान्छे छन्। यी त तपाईँको घाटे बाहुन जस्ता यो राजनीति एउटा चाहिँ रिङभित्र बसेर यो दसैँको दसैँ पार्टीको नाउँमा, कार्यकर्ताको नाममा, अब पार्टी लिडर अब प्रचण्डले 40 वर्ष भइसक्यो, शेरबहादुर उहाँ चाहिँ स्लाइन पानी लाएर चाहिँ मास्क लाउने बेला भइसक्यो, काङ्ग्रेसको सभापति छोड्दैन होइन। अर्को त्यस्तै अर्को त्यस्तै, प्रधानमन्त्री चाहिने उसको टिमलाई मन्त्री खुवाउनु पर्ने, जनताले के पाउनु त? केही न केही।
तपाईँ आज सिंहदरबारभित्र म एउटा चाहिँ यो हेड अफिस हो, त्यहाँ जाँदाखेरि नेपाली नागरिक त त्यहाँ राखेर मलाई भित्र जान पनि माथिबाट नबोलाई जान पाउँदिनँ। कुनै कार्य सुन्नु न, जनतालाई कहीँ बस्ने ठाउँै छैन।
त्यसो उमेरको होइन,
यो देश, यो सरकार, यो संविधान, यो कानुन, यी देशभरिका कार्यालय कसको लागि भन्दाखेरि जनताको सुविधाको लागि हो कि होइन? जनता कहाँनिर छ भन्नुहोस् त? माझमा छ कि छेउमा छ कि छेउभन्दा बाहिर चाहिँ त्यो बाहिर छ? कहाँ छ जनता आज भन्नुहोस् त? अनि तपाईँले यो कसरी हुन्छ? पार्टीले मान्छ त अब यो विद्रोह गर्न। तपाईँ लेखेर राख्नुहोस्, मान्छेले तपाईँको चाहिँ हेर्नुहोस् बरु मोर्चा छोड्दैन, अब विद्रोह हुन्छ। 1 2 3 कुनै हालतमा एउटा वीर गोर्खालीहरू हुन् हेर्नुहोस्, अर्काको देश बचाउन हिँडिरहेको छ आज पनि। इन्डियाको चाहिँ तपाईँको चाहिँ सुरक्षार्थ खटिया छ, बेलायतको चाहिँ सुरक्षार्थ खटिया छ, तपाईँको चाहिँ ब्रुनाईको सुरक्षार्थ खटिया छ, तपाईँको चाहिँ सिङ्गापुरको लागि खटिया छ। इभन भएन भनेर अहिले तपाईँको युक्रेनको लडाइँमा पनि त्यहाँ उनीहरूको सुरक्षाको लागि खटिरहेको छ भन्दाखेरि नेपाली आजैघरि तपाईँको यहाँ बिउ सकिया छैन। यो अति गरेपछि क्षति हुन्छ क्या।
तपाईँले यो ठिक छ भन्नुभयो, जनतामा आक्रोश बढ्यो, आज रोजगारी छैन, आज सुरक्षा छैन, आज उत्पादन छैन, आज ऋणले चुर्लुम्मै डुबेको छ। राजा ज्ञानेन्द्रले पनि विज्ञप्तिमा त्यो जारी गर्नुभएको छ, उहाँको शुभकामनामा छ। यहाँले नेताहरूको उमेरको प्रसङ्ग कोट्याएर त राजाको पनि त उमेर त 80कै हाराहारी छ, उहाँसँग पनि युवा उमेर त छैन। अब उहाँको त्यो उत्तरार्धको समयमा उहाँबाट पनि त आशा गर्ने त्यस्तो केही छैन नि उमेरको हिसाबले।
तपाईँ त्यतापट्टि नजानुहोस्, हामीले संस्थाको कुरा गरेका छौँ। त्यहाँ पनि तपाईँको राज संस्थाको उत्तराधिकारीहरूको लेयर छ, त्यो आफ्नो चाहिँ समयक्रममा आउने कुराहरू।
भनेपछि राजाको होइन कुरो, राजाको होइन कुरो, संस्थाको हो।
म त्यो संस्था हामीलाई जरुरी छ। किन भन्दाखेरिमा सुन्नु न, तपाईँको कहीँ पनि जानु न, एउटा कुनै पनि चिजमा एउटा अनुशासन हुन्छ क्या। अब हाम्रो हेर्नुहोस्, एउटा मरुभूमि जस्तो देश स्वर्ग जस्तो भयो, स्वर्ग जस्तो देश चाहिँ अब यहाँ बस्नै नहुने खण्डहर भइसक्यो, मान्छे यहाँबाट बसाइ जाने भए भन्नु न। अनि त्यसपछि तपाईँको यो विभिन्न राजनीति जाल झेलले राज संस्थालाई जुन खालको चाहिँ हिलो छेप्ने काम विभिन्न कालखण्डमा भइरहेछ नि, व्यवहारिकतामा त त्यो छैन। आज पनि हेर्नुहोस्, राति सुत्न एउटा बास बस्ने एउटा कुखुरालाई पनि काटेर खान्छन् मान्छेले, साँझ पऱ्यो यसलाई नगर भन्दाखेरि त्यत्रो राज संस्था र रातमा बास बस्ने बेला उहाँले चाहिँ देश र जनताको लागि त्याग गरिरहेको छ। अहिले तपाईँको प्रजातन्त्रको दिवसको दिनमा न कुनै काङ्ग्रेस, न कुनै यो पूर्व प्रधानमन्त्रीहरू, न कुनै प्रशासक, कसैलाई कुनै घोज पेज तितो कुनै केही छ? सिर्फ नेपाल र नेपाली हामी चाहिँ अगाडि बढ्नुपर्छ
उहाँले आह्वान गरे कसलाई हो?
देशवासीलाई।
जन नेता, पार्टीका नेता कार्यकर्तालाई पनि हो, तर उनीहरूले त अस्वीकार गरिदिइसके।
होइन, त्यो भित्र त उनीहरू पनि त जनता हुन् नि। ए बाबा, तपाईँको जसले यहाँ चाहिँ तपाईँको भ्रष्टाचार गरेर तपाईँको हिजो अस्ति मैले कता सुन्दै थिएँ, चिनको प्रधान सेनापतिलाई चाहिँ के मृत्युदण्ड कि आजीवन जेलको सजाय हुँदैछ। त्यस्तो हुनुपर्छ नि कानुन। अब यहाँ त हेर्नुहोस्, जसले भ्रष्टाचार गरे उही प्रधानमन्त्री हुन पाउने, जसले चाहिँ अनैतिक काम गरे त्यही मन्त्री खान पाउने, जसले धेरै घुस भयो उही चाहिँ कर्मचारीको सबभन्दा माथिल्लो पदमा बस्न पाउने। यस्तो दुष्चक्रमा देश चलेपछि एउटा चाहिँ ग्याङस्टार भन्छ नि, ग्याङस्टारले चलाइरहेछ, एउटा तस्करहरूले देश चलाइरहेछ। तपाईँ यो कुरो त तपाईँको अन्तर्राष्ट्रिय उसले नै चाहिँ प्रक्षेपण गर्यो नि त, ग्रे लिस्टमा गयो नि त। के तपाईँले बनाएको हो? यहाँको महालेखाले चाहिँ त्यो रिपोर्ट दिएर गरे हो र? त्यत्रो पैसा 26 खरब तपाईँले अहिले ब्रेकडाउन गरेर देखाउनु पर्छ पर्दैन? अडिट हामीलाई पनि त देशलाई जनाउनु परेन। हाम्रा नाउँमा देश, नेपाली जनता र देशको विकासलाई भनेर आएको पैसा होइन। तपाईँ 26 अरब ऋण लाएर एउटालाई करिबन चाहिँ नियर एबाउट चाहिँ 85-90 करोडको एउटालाई पर्छ भन्दाखेरि त्यो तपाईँको 26 खरब जुन चाहिँ विदेशी ऋण छ नि होइन, त्यसको एउटा म भन्छु कि महालेखाले पनि एउटा नागरिक बडापत्र भने जस्तो यो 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 शीर्षकमा निर्माण भयो भने के के भयो होइन, त्यो खर्च र उतापट्टिको आम्दानी हामीलाई देखाउनु पर्दैन। एउटा देखाउनलाई यहाँ प्रत्येक कार्यालयमा नागरिक बडापत्र भन्छ भन्दाखेरि त्यो लोनको नागरिक बडापत्र यो तपाईँका पार्टीका नेताहरू, तपाईँको सरकारका मान्छेहरू, नेपालको महालेखा परीक्षकले एउटा नागरिक बडापत्रमै त्यो लोन र त्यसको चाहिँ खर्च विवरण चाहिँ डिटेल दिनुपर्छ। अब
तपाईँले यो जुन कुरा उठाउनु भएको छ देशको समस्याको बारेमा, यसमा दुई मत छैन, यो सत्य कुरा हो। तर राज संस्था फर्केपछि यी समस्याहरू समाधान हुन्छन् भन्ने ग्यारेन्टी छ?
तपाईँलाई एउटा कुरो के भन्नु होला,
किनभने 3 वर्ष राजालाई काम गर्न माग्नु भएको थियो, राजाले त्यो बेला
तपाईँले सुन्नु न, अहिले राजाले के भनिराख्नु भएको छ भन्दाखेरि मलाई चाहिँ कुनै मारा धिराज हुने कुनै महत्त्वाकाङ्क्षा पनि छैन। मेरो भावना भनेको नेपाल र नेपालीको एउटा चाहिँ अभिभावकीय मैले भूमिका निभाए भनेर मलाई जनताबाट धेरै खालको चाहिँ भनाइ र औपचारिक अनौपचारिक रूपमा एउटा मैले भन्यो भने त्यसको कुनै औपचारिकता हुन्छ, मेरो अफिसियल हुन्छ त। म एउटा आज जनतालाई राजालाई मैले पुकारेको हुन्छु भन्दाखेरि आम रूपमा तपाईँहरूले अझै पनि चाहना राख्नुहुन्छ भने म पछि हट्दिनँ।
तयार छु। उहाँको
तपाईँहरूको चाहना यदि हो भने तपाईँहरूले मिलाएर त्यो कुरो चाहिँ प्रस्ताव ल्याउनुहोस्, मैले नाइ भन्दिनँ, होइन भने मलाई चाहिँदैन भनिबक्सिएको छ।
राजाले यति भनिसकेपछि नि आज सडक त पुरै छोपिनु पर्थ्यो, ढाकिनु पर्थ्यो, जनता घर घरबाट निस्किनु पर्थ्यो, देख्नुभयो तपाईँले?
तपाईँलाई यही त तपाईँले एउटा कुरो के भन्नु होला भन्दाखेरि एउटा संरचनामा गइराखेपछि त्यो संरचनाले काम नदिएपछि अर्को संरचनाले समय लाग्छ नि। तपाईँको ठाउँ ठाउँमा तपाईँले सोसियल मिडियामा अलिअलि आउँछ, कैयौँ ठाउँ मान्छेले चाहिँ बत्ती पनि बालेका छन्, स्वागत गरेका पनि छन्, गाउँका झुत्रा मैले जनता त निरीह भइसक्यो नि। तपाईँको बिहान बेलुकी खाने कहीँ जाने चाहिँ तपाईँको चाहिँ बाटो खर्च छैन, जनता कति कमजोर भइसके। तपाईँको एउटा बिरामी बेडमा परेका बिरामीले चाहिँ कहीँ काम गर्न जान सक्छ? निरीह भइसके। त्यो खालको आवाज तपाईँको गाउँघरका मान्छेले दिन सक्ने स्थिति नै छैन। हेर्नु न, यो एउटा चाहिँ तपाईँको बिस्तारै यो माहौल बनेर आएको छ।
तर माहौल
तपाईँले सुन्नु न, के राजाले त्यति भन्दा त कुनै गलत हो?
उहाँको कुरा गलत कसले भन्ने?
उनले फेरि राजा हुन मृग तृष्णा राखेर यो कुरो भने हो?
सत्य कुरा भने हो।
इमान्दारीपूर्वक एउटा अभिभावकीय एउटा चाहिँ रूपमा राज संस्थाले जुन भूमिका निभाउँदै आयो, तपाईँहरू भन्न हुनुहुन्छ 250 वर्षमा के 103 वर्ष तपाईँको चाहिँ राणा, त्यो तपाईँले त त्यसै काट्नु पर्यो।
10 वर्ष हो राजा महेन्द्रले चलाएको,
103 वर्ष 250मा 103 काट्नुहोस् त कति रह्यो
137 जति, के अरे 147 जति रह्यो होला।
है। अब त्यही बेलामा पनि तपाईँको भन्नुहोस् न, हाम्रो नेपालका अब शिक्षामा, तपाईँको चाहिँ तपाईँ कलामा, अनि तपाईँको यहाँ त्यो बेलाको स्ट्यान्डर्डमा नेपाल राम्रो थियो क्या। अब यो भौतिकवाद जब विकास भयो विश्वभरि, अमेरिका हामीभन्दा धेरै तल थियो नि त। यहाँका चाहिँ काष्ठकला, मूर्तिकला, यस्ता विभिन्न कुराहरूमा हामी धेरै माथि थियौँ के। अहिले यो सानो देशको कुरा अब छोटी मुख बढी बात भने जस्तो हुन्छ। तपाईँहरू मूल्याङ्कन गरेर हेर्नुहोस् न, तपाईँको चिनमा जानुहोस्, हाम्रा कस्ता कस्ता कुराहरू चाहिँ त्यहाँ प्रवेश गरेर बसिरहेको छ, त्यसको खोज तलासै छैन। इन्डियामा जानुहोस्, हाम्रा त्यत्रा चाहिँ ग्रन्थहरू, त्यो पनि एउटा चाहिँ के भन्दाखेरि हाम्रा ती भौतिक उहाँ पनि विज्ञानसम्म चाहिँ सम्मिलित थियो, ती ग्रन्थहरू नै यहाँबाट डाइभर्ट गरेर यहाँ लुप्त भइसकेको छ।
तर तपाईँले भनेको कुरामा मैले काहीँ पनि विमति राख्दैन, काहीँ गलत देख्दैन। अब सबै कुरा बिग्रिएर बर्बाद छ, राजा ज्ञानेन्द्रले आएर कसरी सम्हाल्नु होला भन्ने मेरो प्रश्न हो कि
तपाईँलाई एउटा ए बाबा, तपाईँ एउटा राजाले त्यो के भन्छ नि बिन बजाएर यहाँ केही गर्ने त होइन नि। इमान्दारी सहितको एउटा टिम भयो भने 5 वर्षमा एउटा राम्रो एउटा मान्छेलाई एउटा खुसी, नेपाली जनताले फेरि त्यो खुसी र शान्ति पाउँछन्।
पाउन सक्छन्?
त्यो खुसी र शान्ति सायद अमेरिकामा बस्ने मान्छेलाई नहुन सक्छ, सायद बेलायतमा बस्नेलाई नहुन सक्छ, सायद अस्ट्रेलियामा बस्ने हुन्छ। अनि त्यहाँ खुसी र शान्ति भएपछि त्यहाँ समृद्धि सँगसँगै आउँछ के, खुसी शान्ति सँगसँगै समृद्धि आउँछ। त्यसो भएर अब एउटा वर्स कन्डिसन पछि भन्न त माओवादीले के भन्दा भने द्वन्द्व र विस्फोटनपछि निर्माण हुन्छ भन्थे,
ध्वंस अनि निर्माण भन्थे।
निर्माण भन्थे।
ध्वंसपछिको निर्माण केही भयो? सधैँ चुनाव गर्ने भने छन्, प्रजातन्त्र भने छन्, यहाँ चाहिँ तपाईँको चाहिँ दलित भनिदिएका छन्। हेर्नु, अब एउटा मानवलाई तपाईँको एउटा कुकुर बिरालो भन्दा पनि तल्लो दर्जामा राख्ने काम त अहिले गणतन्त्र संविधानले गरिदियो नि। मान्छे कहीँ दलित हुन्छ?
त्यो त हिजो 47 सालमा पनि त दलितै भन्थे नि,
तपाईँको 19 सालमा त दलित भन्ने शब्द पनि उच्चारण गर्न पाइँदैन थियो।
होइन? 2020 सालमा उहाँले चाहिँ राजा महेन्द्रले ऐन ल्याउनु भयो, तर त्यो कार्यान्वयन भएको थिएन क्या, लिखित रूप छुवाछुत त छँदै थियो त।
कार्यान्वयन तपाईँको चाहिँ त्यो होइन त्यो बेलामा तपाईँको चाहिँ हिरालाल विश्वकर्मा चाहिँ शिक्षा मन्त्री, सुन्नु न, अब शिक्षा मन्त्री भइसकेपछि उसले त्यो बेलामा महेन्द्रले चाहिँ ठाउँ ठाउँमा गाउँघर जहाँ तैँ जताततै तपाईँको अहिले चाहिँ तपाईँको नर्सरी भन्छ नि बिरुवाको नर्सरी जस्तो एउटा चाहिँ स्कुलको चाहिँ त्यो बियाड राख्दा राख्दा जताततै तपाईँ रोल्पा मान्छे अहिले यत्रो चाहिँ तपाईँको चाहिँ यो लेभलको मान्छे कहाँ कसले अहिले चाहिँ गणतन्त्रले स्कुल बनाइदिएर, गणतन्त्रले भएका स्कुल पनि बन्द गराइदिएको थियो।
त्यसो त
सबै मास्टरलाई कार्यकर्ता बनाइदिएर स्कुलमा पढाउँदै नपढाउने, अनि एकैचोटि चाहिँ चिट चोराएर पास गराउने।
तपाईँले यो भन्दाखेरि मलाई एउटा प्रसङ्ग याद आयो,
सुन्नु न, तपाईँको अलिकति पढे लेखामा मान्छे चलाक छ, पढाउन सक्ने क्षमता छ भने त्यसलाई कार्यकर्ता बनाइदिने। अब काङ्ग्रेस छ भने काङ्ग्रेसतिर तानिदिने, एमाले छ भने एमालेतिर तानिदिने, माओवादी छ भने माओवादी तान्ने।
तपाईँले यो भन्दाखेरि मलाई एउटा प्रसङ्ग याद आयो। हिजो मात्रै एकजना हाम्रो रोल्पाको एकजना एउटा पुराना पत्रकारले फेसबुकमा लेख्नु भएको थियो कि एउटा टिचर शिक्षक कहीँ कतैबाट सरुवा भएर आयो, अनि त्यो सरुवा भएर आएको शिक्षकलाई अरू शिक्षकले तपाईँ काङ्ग्रेस कि एमाले कि माओवादी कि राप्रपा कि के हो तपाईँ थाहा पाउनु पर्यो भनेर सोध्छन्।
ल अनि
शिक्षकलाई यही सोध्ने हो या, अनि उसले वाक्क दिक्क भएछ क्या त्यो शिक्षक, ऊ त शिक्षक हो नि त, परिचय के हो तपाईँको, कुन पार्टीको हुनुहुन्छ, कुन पार्टीभित्र नि कुन गुटको हुनुहुन्छ, अनि त्यसले कसरी पढाउँछ सर?
अनि अनि
स्थिति यो चाहिँ आयो है, यो चाहिँ डरलाग्दो।
तपाईँ हेर्नुहोस्, एउटा ढाँट्न पनि तपाईँले मसँग केही खालका कुरा मिठा मिठा कुरा गरेर मलाई इम्प्रेस पार्नु भने ओहो हाम्रो चाहिँ सुवेदीजी बडा भनेर चाहिँ म प्रभावित हुम्ला।
अच्छा कुरा
तर एउटा खालको चाहिँ 6 महिना वर्ष दिन सङ्गत गर्दै गएपछि तपाईँ गलत भन्ने कुरो मैले पत्ता लगाएँ भने तपाईँप्रतिको मेरो हिजोको चाहिँ जुन सकारात्मक जुन धारणा थियो त्यो मेरो रहिराख्छ। आज नेपाली जनताले जतिसुकै मिठा गफ चुटे पनि अब यी पार्टी र यी नेतालाई मान्दैनन्। र प्रत्येक पार्टीका मैले चाहिँ प्रत्येक त्यहाँ भोटरहरूलाई चाहिँ काङ्ग्रेस भन्दिनँ, ती एमालेका भोटरलाई त्यो रेखा लाउनेवाला छैन, माओवादीको त्यो भन्ने, ती सबै नेपाली जनता हुन्। जो अपराधी छन् नि यी माथिका, यिनलाई चाहिँ यहाँबाट हटाएर हामी फेरि एउटा चाहिँ नयाँ संरचनामा जानुपर्छ।
भनेपछि दलीय व्यवस्था नै हो।
काँधमा काँध, साथमा साथ मिलाएर। हेर्नुहोस्, दलको पनि एउटा सुन्नु न, तपाईँको कुनै पनि व्यवस्था खराब हुँदैन। यो त लुटेर त कसले खायो नि त देश त यो त।
अनि तपाईँले भनेको दल, राजा, दल सबै हुन्छ त्यहाँ होइन? तपाईँले भनेको अनुसार त संवैधानिक राज संस्था र बहुदलीय प्रजातन्त्र जुन 47 सालको संविधान थियो, तपाईँले खोजे त्यही हो।
तपाईँलाई एउटा कुरो म भनौँ, अब त्यो डिटेलमा तपाईँसँगको एउटा क्षणिक 40-45 मिनटमा यो अहिले तपाईँले चाहिँ संविधानकै खाका भन्नु होला सम्भवै छैन।
खाका त म भन्दैन नि, तर प्रस्थान बिन्दु त होला नि।
तर एउटा सुन्नु न, हामी एउटा चाहिँ तपाईँको यो पहिला यो व्यवस्था फाल्न साथ तपाईँको त्यो भोलिपल्टबाट त डे वानदेखि तपाईँ सुन्नु न, तपाईँलाई एउटा सुन्नुहोस्, तपाईँले सुन्नु न, अहिले ट्रम्पले सर्ट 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 लेखेर त्यहाँ 100वटा चाहिँ निर्णय गरेर कलम फुवात त मार्समा फालिदियो नि त, एउटा इम्प्रेसन।
ए सर, त्यो भ्याकुम बनाएर तपाईँले गरेको परिवर्तन
अहिले चाहिँ पहिलो कार्यकालमा ऊ पनि त भिक्टिमाइज भएर जसरी तसरी काम चलाउ सरकारमा भएर समय बिताएर गएको थियो, तर त्यो अनुभव पनि थियो उसका। हिजो चाहिँ टिम राम्रो बनाउनु पनि पाएको थिएन भने अहिले विश्वलाई नै एउटा चाहिँ के भन्दाखेरि हाम्रो देशको त होइन नि ट्रम्प त, तर उसको नसा नसा यहाँसम्म आइपुगेको, यहाँ एक हिसाबले चाहिँ हाम्रै देशको राष्ट्रपति हो कि भने जस्तो प्रभाव पऱ्यो, त्यहाँको तरङ्गले यहाँसम्म हानिरहेको छ। देश विदेशीहरूको चाहिँ पैसा ल्याएर हामीलाई चाहिँ किस्ताबन्दीमा बेचिराखेको छ नि त, नेपालीलाई देखाएर विभिन्न धर्मान्तरणको नाउँमा, विभिन्न चाहिँ तपाईँको शिक्षा ड्यामेज गर्न, हाम्रो स्वास्थ्यका नाममा, विभिन्न नाममा कति ठुलो भ्रष्टाचार भएर चाहिँ भन्नु त। अमेरिकाको राष्ट्रपतिको उसका डलर आजका मितिसम्म नदीका पानी बगे जस्तो बग्दाखेरि एउटा सानो यो एउटा चाहिँ एउटा खोरिया जत्रो देश है, यहाँ पठाएका डलरको त्यो स्पिचमा यत्रो वर्ल्डको एउटा म्यापमा नेपाललाई टार्गेट भएर उसको छाती एउटा ज्वाला फुटिएर छ के, त्यत्रो डलर जाँदाखेरि नेपाल झन् हिजोभन्दा कङ्गाल भयो, धिक्कार होस् भन्ने भावना व्यक्त गरे होइन।
उसले नेपालको लागि गरे होइन नि त, उसले त आफ्नो देशका नागरिकको कर किन बाहिर जाने भनेर गरे।
ए होइन, उसले त्यो त होइन होइन होइन, त्यो हिजो एउटा एउटा शीर्षकको लागि जुन पठाएको थियो नि सबै चाहिँ के भन्दाखेरिमा माटैमै मिल्यो के।
तपाईँले त नेपालको राष्ट्रपति जस्तो
एउटा उसको पनि एउटा हिस्ट्री, अमेरिकाले चाहिँ नेपाललाई यो बेलादेखि यति पैसा, त्यहाँ त रेकर्ड छ नि त, पठाए बापत ओहो हाम्रो अमेरिकनहरू जनताले र अथवा अमेरिकन सरकारले पठाए बापत वाह नेपालको हेर्नुहोस् त, त्यस्तो चाहिँ एउटा नेचुरल्ली राम्रो पनि थियो। हाम्रो सरसहयोगबाट त नेपाल त कस्तो भएछ भन्दा उसलाई कत्रो अहिले रोक्दा पनि रोक्ने थिएन होला, किनभने यहाँ त एउटा चाहिँ के भन्दाखेरि कुखुरो काटे दसैँ बर्को टिपे बसैँ भने यत्रो चाहिँ चौटो देख्ला है। यहाँ धेरै, यहाँ त कस्तो बन्नुला भन्दाखेरि एकदमै ठुलो चाहिँ यस्तो कठिन छ, भौगोलिक परिस्थिति कठिनै कठिन, यो त सम्भवै छैन। ल नेताहरूले त्यस्तो भने के कठिन छ, जहाँ जस्तो भूगोल छ त्यही हिसाबको म्यानेज गरेर विकास गर्यो भने त यो त स्वर्ग हो नि। आज अमेरिका छोडेर आएर यहाँ कैयौँ मान्छे चाहिँ तपाईँको चाहिँ आएर यहाँ खेतीपाती गरेर एउटा पहाडको टाकुरामा बस्ने मान्छे देख्नुभयो होइन, उसको बुद्धि भ्रष्ट भएर आयो र त्यो पिस त्यो खुसीको लागि उसले देशै त्यागेर नि आएछ, त्यस्ता मान्छे पनि छन् नि।
अब के, अब अमेरिकाले यो सहयोग रोकिरहँदा नेपालको अर्थतन्त्रमा त असर पर्ला।
हामी त हेर्नुहोस्, हामी त सुन्नु न, हामी त एकदम जय जयकार, तिम्रो चाहिँ 100 वर्षको आयु थपियोस् ट्रम्प है, कुचाले गर्ने काम बतासले गरे जस्तो तिमी चाहिँ हाम्रो लागि चाहिँ भगवानको रूप, भगवान रूपी छौ।
एमसिसीमा नेपालकै पैसा
सारा नेपाली खुसी छन् आज। त्यो कुरो ट्रम्पले मात्र भने भारतको चाहिँ तपाईँको चाहिँ पार्लियामेन्टमा पनि कुरो उठिएको छ।
धर्मान्तरणमा पैसा खर्च
तर यो खाने शोषकहरू जुगाहरू त यिनै तपाईँको 47 देखिको अहिले यो 81सम्मका यिनै जुगाहरू हुन् नि। त्यो काङ्ग्रेस पार्टीलाई पनि भन्न मिल्दैन, एमाले पार्टीलाई पनि भन्न मिल्दैन, माओवादी पार्टीलाई, सिर्फ जेठो माइलो साइलो काइलो ठाइलोसम्मले खाने, अरू मुला त त्यतिकै ती सयसहरू हुन् क्या, अरू पार्टीका चाहिँ पार्टीको ऐपछि दगुर्ने।
भनेपछि देशको अर्थतन्त्रमा त असर पार्ला नि त सर। जस्तो युएसएडका पैसा रोकिँदा एमसी देश
तपाईँ हाम्रो देशमा पानी त्यहीँ छ, जमिन त्यहीँ छ, बिउ बिजन त पाइएला नि। हामी जिरोबाट सुरु गरेर हामी 10 वर्षमा देश कहाँबाट कहाँ पुर्याउँछौँ यदि इमान्दारी भयो भने।
भन्न त तिनीहरूले पनि यस्तै भन्थे क्या हिजो, स्विजरल्यान्ड बनाउँछौ, सिङ्गापुर बनाउँछौ, दक्षिण एसियाको त 10 वर्षमा टप देश बनाउँछौ भने होइन
तपाईँ एउटा कुरो होइन तपाईँलाई हामीले त्यहाँ त्यस्तो कुरा केही भनेन, इमान्दारी हुनु पऱ्यो नि, नियत सफा हुनु पऱ्यो के। हिजो राज संस्थालाई कहाँ कहाँ लहर विदेशमा पैसा राखेको छ भन्थे, के के भन्थे, कसो कसो भन्थे, कसो कसो भन्थे। अहिले त नारायणहिटी चाहिँ राजाले छोडिदिए दरबार त त्यहीँ छ नि त। तपाईँको उहाँ पनि अझ चाहिँ कैयौँ मान्छेले गएर हेरिरहेका छन्। अब त्यहाँ सेनै बसे पनि दुनियाँकै छोरा घर झुपडीका मान्छे गएर सेना जागिर खायो, राजाले कस्तो खाछन्, कस्तो सिरक छ, कस्तो डहना छ, कस्तो पलङ छ देखा छैनन्। तपाईँको चाहिँ 10वटा हजार नपर्ने पलङमा राजा सुतेर छन्, यहाँ 3-4 लाख 5-6 लाख 20 लाख पर्ने पलङ भनेर पनि सुनिएको छ गणतन्त्रका नेताहरू सुत्ने। अनि राजा भयो भने यसले त पुरा चयन गरिरहेको छ, देशै सोसेर दुनियाँभरमा जुन हुइम चलाइयो नि त्यो भित्र कहिले कहिले देखेको कुरा पनि सत्य हुन्न क्या।
सर। भने समस्या के हो त? यहाँ संस्थाको समस्या अथवा तन्त्रको समस्या हो कि व्यक्ति राम्रो नभएको समस्या?
अब समस्या के सुन्नु न, तपाईँलाई यहाँ जापान जस्तो देशमा राज संस्था हुने, बेलायत जस्तो देशमा राज संस्था हुने, के अरे तपाईँको चाहिँ यो त्यत्रो चाहिँ मरुभूमि देशलाई चाहिँ स्वर्गसरी बनायो, तपाईँको चाहिँ नर्वेमा भइरहेछ, तपाईँको थाइल्यान्डमा भइरहेछ। तपाईँ छोडिदिनु न, त्यो इन्डियाले मिचेर राखेको चाहिँ मिरिक्क चाहिँ एउटा टमाटर पिसे जस्तो पिस्न लगाइरहेछ त्यो भुटान। हेर्नुहोस् त, त्यहाँ स्कुल फ्री पढाइ, स्वास्थ्य फ्री, त्यहाँ खुसी पनि छ है। अहिले मैले के भने, खुसी छ, समृद्ध छ, होइन?
समृद्ध छ।
खुसी, शान्ति, शान्ति छ, खुसी छ, समृद्ध छ, छैन? तपाईँ भुटान एकचोटि चाहिँ तपाईँ एउटा सबै जिल्लाका मान्छेलाई अहिले 75 र 77मा 77जना हामी चाहिँ मिलाएर चाहिँ भुटान घुम्न जाऊँ त, लाइभ टेलिकास्ट गर्ने सबैसँग सोधेर। यो तपाईँले बार बार यहाँ इन्टरभ्यू लिनुभयो नि, त्यहाँ भुटान सबभन्दा कमजोर देश, त्यहाँ जाम त ल त ल दुई बस एउटा मिलाएर एउटा सबै परिपाटी गरेर त्यहाँ गएर लाइभ गरौँ त ल त, नेपाली भाषा पनि बुझिहाल्छन्, भाषाको प्रब्लम हुन्न। अनि त्यहाँ तपाईँ कम्पेयर गर्नु न, यहाँ 10 वर्ष लाएर संविधान बनाउने भन्ने, संविधान सभा बनाएपछि त तपाईँको घर पनि सुनले छाइन्छन् होइन, स्कुल कलेज जति समस्या थियो राजाले चाहिँ गरेर राखेको
होइन सर, अब यस्तो सर राजा नभएको सिङ्गापुर पनि हेर्नु न सर, राजा नभए पनि सिङ्गापुर त बनाए।
तपाईँको होइन। तर यहाँ त के भयो कस्तो भन्नु होला भन्दाखेरिमा एउटा जोगीले पनि अहिले तपाईँको चाहिँ कुम्भको मेलामा 20 करोडको गाडी चढेर आयो, एउटा ठुलो सम्पन्न व्यापारीको औकात पनि नभएको, त्यसले जतिलाई हुन्छ खुवाएर हिँडिरहेको छ। एउटा जोगी छ मागेर चाहिँ हिँड्ने, एउटा जोगी छ सबलाई खुवाएर बाँडेर हिँड्ने, जोगी हो, कसरी सम्भव छ? त्यो चाहना हुनु पर्यो, चाहना भएपछि त्यो पुग्छ क्या। जोगीले नै दुनियाँलाई सर्वत्र बाँडेर हिँड्या, हेर्नुहोस्, चाहना हुनु पर्यो, भित्र दिलदेखि हुनु पर्यो। यहाँ त यी त कस्ता अवस्थित छन् भनौँ, यिनीहरू अगारै नसक्ने, भ्रष्टाचार गरेरै नसक्ने, के के चाहिएको भन्नुहोस् त। आखिरी यिनले भ्रष्टाचार गरेको, यिनले एउटा टाई ला होलान्, एउटा ब्रान्डेड जुत्ता ला होलान्, एउटा चाहिँ महँगा गाडी पनि अहिले त जम्मै सरकारी चढेकै छन्। यिनले छिडिक्क केही गरे भने जनताले हेर भनिहाल्छन्। यिनले भ्रष्टाचार गरेर आखिर कामै छैन। हेर्नुहोस् कतिखेर प्रयोग गर्ने, समय बलवान भइसक्यो, यिनीहरूको दिन सकिए।
तर फर्काउनुहुन्छ कसरी त राज संस्था? वातावरण त देखिँदैन, सडक देखिँदैन, सेना देखिँदैन, छरछिमेक देखिँदैन, केही देख्नु भएको छ, पाउनु भएको छ सङ्केत?
तपाईँले हेर्नुहोस्, सेना भनेको नेपालीको हो नि, सरकारको होइन नि। सरकार पनि नेपालीको हुनुपर्ने हो कि होइन? पहिला देश हुन्छ, अनि जनता हुन्छ, अनि त्यसपछि सरकार हुन्छ, अनि सेना हुन्छ, पुलिस हुन्छ, सबै हुन्छ। भन्दाखेरि अहिलेसम्म सेना प्रहरीहरू सबैले के भने एउटा बदलिँदो परिस्थितिमा यत्रो 250 वर्षले एउटा क्यारी गरेर ल्याइरहेकोले अब यो हुने हो कि यसलाई विरोध नगरौँ न, राम्रोको लागि त चाहिँ एउटा नयाँ कुरालाई एकैचोटि विरोध किन गर्ने भनेर आम जनताले पनि त्यो एउटा समय हेरेको थियो। 10 वर्ष एउटा संविधान 3 महिनामा तपाईँको 47 सालमा कृष्णप्रसाद भट्टराईले त्यो बेलाका राजनीतिक पार्टी राजा सहितको 47 अगाडि त राजा पावरमा थिए नि, त्यो बेलामा पनि राजाले ल के के खऱ्याङ खुरुङ पारेर झार्छौ मेरो शक्ति सबै झारा भनेर कृष्णप्रसाद भट्टराईले एउटा सम्मानजनक रूपमा 3 महिनामा तपाईँको चाहिँ एउटा कानुनविदहरू बसेर 3 महिनामा टुङ्गो लगाएको होइन, 10 वर्ष लाग्छ। संविधान यस्तो कि 600 जनाको जम्बुजेट राखेर खरबौँ रुपियाँ सकेर यस्तो चिज बन्दैछ कि यो चाहिँ नभूतो नभविष्यति। संविधान सभा नगरिकन त देश निर्माणै हुन्न, न्याय नै पर्दैन, सबै यो करप्सन हुन्छ। पहिला संविधान सभा गरेर संविधान बनाएपछि हेरौला भनेर त आखिरी चाहिँ हात्ती आयो हात्ती आयो फुस्सा।
भनेपछि सेनाले पनि राजालाई साथ दिने तयारी छ,
तपाईँ दिनपर्छ। जनताको प्रेसर भएपछि एउटा नेपाली सेनाको जुन इतिहास छ नि विश्वभर, एउटा विश्व ब्रह्माण्डमा नेपाली सेनाको गोर्खाली फौजको जुन छ नि, आफ्नै देशबाट एउटा निरीह भएर एउटा चाहिँ सानो सिभिल गार्ड जस्तो भयो भने नेपाली सेनाले आफ्नो इतिहासलाई कलङ्क लगाएको हुन्छ। र तपाईँ यत्रो समय डेमोक्रेटलाई, नेपाली सेना भनेको डेमोक्रेट छ, प्रजातान्त्रिक छ, जसरी राज संस्था प्रजातान्त्रिक थियो उसैले तयारी गरेको नेपाली सेना पनि प्रजातान्त्रिक हो र उसले पनि एउटा प्रजातन्त्रलाई एउटा चाहिँ आफ्नो अगाडि राखेको हुनाले उसले पनि अहिले हेरिबसेको सेना नेपाली कहीँबाट आयातित गरेको सेना हो र
तर सरकारको निर्देशन मान्छ कि राजाको निर्देशन मान्छ त?
राजाको होइन, जनताको मान्नुपर्छ।
जनताको निर्देशन भने राजालाई,
राजाले अहिलेसम्म चाहिँ सिरपेच छोडे पनि जनताले भने भनेर उहाँले छोडिदिनु भयो औपचारिक रूपमा। अहिले पनि जनताले भनेपछि राजालाई खोजेर ल्याइन्छ नि।
भने जनताले चाहिँ सेनालाई राजालाई साथ दिऊ भनेर निर्देशन दियो।
हामीले त आह्वान गरियो, नभए हामी रोडमा आएर सुत्छौँ।
तर यहाँ केही मान्छे जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टीका, होइन सुन्नु, राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रवक्ता ज्ञानेन्द्र शाहीले राजा कि राष्ट्रपति भनेर जन्म सङ्ग्रह गरौँ भने अनि उनी राजा चाहिन्छ भनेर भाषण गर्दै हिँडिरहेछन्।
सायद यस्ता फटाएको कोही नहेर्नु, सुन्नु न, यी तपाईँले एउटा कुरा के, राजा चाहिँ यहाँ के अरे निर्वाचनमा आएको गएर मेरो नाम यो हो, म यो फलानु पार्टी गठन गरेँ, म चुनावमा लड्दैछु यो पदमा भन्न जाने चिज हो त।
के भने त अनि राजा ल्याउने पार्टीले?
अब यो त बेकुफ फन्टुसहरूका कुरा नगर्नुहोस् न तपाईँले।
यस्ता फन्टुसका कुरा गरेर हुन्छ? राज संस्था चाहिँ चुनावबाट आउने न भूतो न भविष्यति।
कसको त्यो चुनावबाट आए त नेता भइगयो नि।
के राजाले संस्थै छोडिदिन्छन्, नभए यहाँ चुनावमा जाने अथवा तपाईँको चाहिँ राज संस्थालाई कन्ट्रोभर्सीमा पार्न हुन्छ?
अनि राजा राजा भनेर सडकमा गएर उफ्रिने, दुई हात उफ्रिने मान्छे नै त्यस्तो भन्दैछ, हामीले के भन्ने त?
अब त होइन, के अरे कुण्ड कुण्ड पानी मुन्ड मुन्ड बुद्धि भने यही त हो नि।
हामीले भन्ने होइन नि। भने के भन्न चाहनुहुन्छ अन्तिममा दर्शकले? यो
हेर्नुहोस्, अब नेपाली जनताले तपाईँलाई आजै चाहिए, भोलि चाहिए, पर्सि चाहिए। नेपालीहरूले हिजो जुन व्यवस्थापन गरेर राजनीतिक पार्टी यी नेतालाई अब एउटा चाहिँ राज संस्थालाई चाहिँ बहिर्गमन गराएपछि हामी गर्छौँ भनेर जुन मान्छेलाई एउटा कपोल कल्पित एउटा झुट भनेर जुन मान्छेले एउटा भ्रम पालेका थिए र 10 वर्ष संविधानमा रहेर त्यहाँ आएका संविधानहरूले त्यसपछिका चाहिँ यहाँ जुन व्यवहारिक रूपमा जुन जे पाए नि, के पाए त भन्दाखेरि हिजो भइरहेको व्यवस्था पनि गुम्यो, हिजो भइरहेको एउटा जीवन वृत्ति पनि यहाँ नचल्ने भइसक्यो हुनाले अब यसका पछि लाएर हुँदैन। अब तपाईँ एउटा चाहिँ बिरामी भएर एउटा डक्टर बाठा गयो भने झन् त्यो औषधि खाएरै झन् उल्टो त्यसको रियाक्सन भयो भने त्यसको औषधि खाएर कति भयो नि। त्यस कारण नजाने बाबा भयो यसले त मार्ने भयो भनेर अन्तै गएर छलफल गरेर एउटा चाहिँ नयाँ चाहिँ एउटा डायग्नोसिस गरेर नयाँ डक्टर बाठा गएर औषधि खाएर बाँच्न कोसिस गर्छन्। नेपाली जनतालाई पनि अर्को बाटो केही छ?
राजा
यहाँबाट निस्किने, खुट्टो झिक्ने, यो त गोहीले निले जस्तो देशै निल्ने भयो, जनतालाई पनि सखा पार्ने भयो। अब तपाईँको बाध्य भएर तपाईँ आउनु परेन।
भनेको विकल्प राज संस्था बाहेक अरू छैन।
एकदम राज संस्थालाई अभिभावकीय एउटा चाहिँ रूपमा राखेर तपाईँ हामी नेपाली जनताले नयाँ सिराबाट गएर देशको व्यवस्थापन गर्नुपर्छ। र अन्तिममा यस्तो परिस्थिति, विषम परिस्थितिमा महाराजधिराज सरकारले एउटा चाहिँ तपाईँको एकदमै सुक्खा मौसममा वर्षा भयो जस्तो भइरहेछ। हाम्रो महाराजधिराज की जय।
हस्, यो महत्त्वपूर्ण समय र संवादका लागि हार्दिक धन्यवाद।